दर्शकहरू, हामी बर्दिवासबाट सिन्धुलीको यात्रामा छौँ र हामी बाटोमा छौँ। अहिले रातो पुल नजिक आइपुगेका छौँ र हाम्रो यो यात्रा लगभग 35 किलोमिटरको यात्रा पश्चात हामी सिन्धुली पुग्नेछौँ र सिन्धुलीको अत्यन्त मनोरम रमाइलो हाइवे टर्निङ त्यो तपाईँलाई देखाउनेछौँ। त लागौँ आजको यो हाम्रो यात्रा निकै रमाइलो भइरहेको छ। घुम्तीमा नआऊ है। सिन्धुली जिल्लाको यो तपाईँ पिपल भन्ज्याङ देखिरहनु भएको छ। यसलाई नागबेली बाटो, नागबेली सडक खण्ड पनि भनिन्छ र नेपालको एउटा सुन्दर यो सडक तपाईँ निहालिरहनु भएको छ दर्शकहरू। र यहाँबाट तपाईँ सजिलैसँग बर्दिवास टु काठमाडौँ यात्रा गर्न सक्नुहुन्छ। यो छोटो बाटो पनि पर्दछ र यही बाटोबाट धरान पूर्वबाट पनि आजभोलि धेरै व्यक्तिहरू यो बाटो 6 घन्टामा 7 घन्टामा इटहरी पुग्छन्, धरान पुग्छन् सानो सुमोबाट। त्यसकारण यो बाटो ज्यादै रमाइलो छ। प्राय हामी मोटरसाइकलबाट, गाडीबाट, माइक्रोबाट यो यात्रा गरिरहेका हुन्छौँ। नेपाल थोकदेखि सिन्धुली खुर्कोट हुँदै बर्दिवाससम्मको यो सडक दिएको छ, अत्यन्त गुणस्तर। बर्दिवास टु काठमाडौँको यो यात्रामा हामी अगाडि बढिरहेका छौँ र यो जापान सरकारको सहयोगमा तयारी भएको सडक खण्ड तपाईँ अहिले देखिरहनु भएको छ।